अहिले मसँग भएको सबै पैसा लगेर कोही आयो होइन मलाई म कहाँ, अनि मसँग भएको पैसा नि लिएर गयो, गाडी लिएर गयो, तर तेरो चाहिँ म एन्जाइटी ठिक बनाइदिन्छु भन्यो भने म ऋण दिन तयार हो क्या अहिलेको टाइममा।
भइन्छ अरे अहिले।
किन अब आफूलाई थाहा छ त फेरि कमाउँछु भने त्यति त यो एन्जाइटी चाहिँ हटाउनु पऱ्यो क्या।
एन्जाइटी चाहिँ हटाउनु पऱ्यो भने टाइपको त्यो लेभलमा क्या म चाहिँ अहिले चाहिँ क्या
अँ अँ
यो एन्जाइटीको सानो ट्रिगरिङ फ्याक्टर पनि हुन्छ तिम्रो।
लास्ट आउँछ भने यार मलाई त
ऊ हलमा फिल्म हेरेर आयो भने साइको भइदिन्छ अरे कहीँ।
यो हो र त्यही त सानोतिनो ट्रिगरिङ फ्याक्टर चाहिँ के हुन्छ?
तर फिल्म पनि फेरि त्यस्तै थियो नि त।
अब्सेसन हेरे क्या आमा
होइन त यार, खोइ म त मान्छेहरूको कोही कोहीको डिफल्ट पर्सनालिटी नै त्यस्तो हुन्छ होला कि एकदमै पितुर्के क्या हुन्छ नि।
त पितोर्के हो र?
म पितुर्के नै हो कि जस्तो लाग्छ यार यस्तो कुरामा चाहिँ क्या यार।
के पितुर्केको मिनिङ के हो?
के पितर्के भने? पितर्के भनेको त्यो
न्यागिङ क्या
न्यागिङ क्या।
ए
अस्ति मैले युज गरेको थिएँ नि तँलाई यो वर्ड।
हो क्या रे, हो क्या रे, हो क्या रे,
हो, सानो सानो कुरामा यत्तिकै नै अब एन्सियस भइदिने, बढी ओभर थिङ्क हानिदिने, डराइदिइहाल्ने हुन्छ नि, कस्तो झ्याउ लाग्ने क्या आफैलाई देखेर के लाइफ होला यो भने जस्तो क्या।
होइन,
अब खान्न पाएन, बस्न पाएन, सुत्न पाएन होइन, सबै पुगिरहेको छ तै पनि ल म्याटुन के
सबै कुरा पुगिरहेछ होइन,
त्यही भएर म भन्छु गाइजहरू, यदि पिसफुल माइन्ड छ तिमीहरूको यता छ कति त्यो ब्लेसिङ हो क्या है।
कुरा त्यो धेरै ब्लेसिङ हो यार।
त्यही भएर bro, you guys need to know.
केटाहरूले बुझिरहेको छ कि छैन होइन, जो मान्छेलाई एन्जाइटी छैन, डिप्रेसन छैन होइन, त्यो मान्छेहरूमा त्यो तिमीहरूले कस्तो कुरामा कमाइरहेछौ यार माटुनी यार।
कमायो जिन्दगीमा आएको
म त तिमीहरूले लाइफ ट्रेड गर्छ भने म गरिदिन्थेँ होला कि अहिले माटुनी लाइफै ट्रेड हानिदिन्छु म।
तर फेरि केही पनि होइन क्या, त्यो लास्ट लोड लिएर हो क्या अरूसँग कम्पेरिजन लोड हो।
होइन अब एन्जाइटी भनेकै त्यही हो क्या त। अब कसरी अब म आफूलाई एउटा ऱ्यासनल दुइटा दिमाग हुन्छ नि त, एउटा ऱ्यासनल दिमाग एउटा इरेसनल दिमाग हुन्छ। अब इरेसनल चाहिँ यो हो है, यसले तँलाई गाह्रो बनाउँछ है, यसले तँलाई खत्तम बनाउँछ है, यसले तँलाई भने इरेसनल हुन्छ। ऱ्यासनल होइन यस्तो नि हुन्छ त भने, तर म कस्तो भने इरेसनल दिमाग हाबी भइदिने क्या बढी, बुझ्नु भने ऱ्यासनल दिमागले त्यो बढी प्रोसेसै गर्न नसक्ने क्या चिजहरूलाई क्या, इरेसनलले टेक ओभर हानिदिन्छ क्या।
अँ
अनि त्यो भएपछि ला भने जस्तो।
अब यसमा त अब अरू त्यो
अब इनफ्याक्ट म आजकै पोडकास्ट मलाई आउन गाह्रो भइरहेको थियो
तिम्रो यो कुरामा म रियाक्ट भनेको त्यो मेसीको जस्तो मात्र दिन सक्छु।
के
अनि मेड्सले शान्त बनाउँदैन त यार, मेड्सले
मेड्स भने मेडिसिन ए औषधि त अब
औषधिले, औषधि खोइ म त औषधिको पनि धेरै भर पर्नु हुँदैन भन्छु यार। आफ्नै औषधि त खाइरहेको छु, औषधि खाइरहेको छु।
औषधि खान छोडा, औषधि खान छोडा हो।
अब यो कस्तो
टाइम टाइममा होला नि होइन, सधैँ सधैँ खानुपर्ने होइन होला।
तिमी यो सबै चिज छोडिदेऊ, त्यो च्यानलको पासवर्ड मलाई देऊ।
तिम्रो लाइफ सजिलो हुन्छ, हामी बनाइन्छौँ,
तर ल तपाईँले मलाई ग्यारेन्टी दिन सक्नुहुन्छ भने म त अहिले दिइदिन्थेँ यार।
छ्या ग्यारेन्टी त होइन, म
वारेन्टी त दिन्छु भन्नु न।
ग्यारेन्टी त दिने, अब लाइफमा ग्यारेन्टी त के हुँदैन।
मैले भनिनँ मलाई कसैले ल यो एउटा औषधि खा, यो खाएपछि तैँले जिन्दगी एन्जाइटी फिल गर्नु पर्दैन, तर त्यसको लागि चाहिँ तैँले तँसँग भएको सबै चिज दिनुपर्छ भने नि लैजामा लैजा।
छ त्यस्तो औषधि। तिमीले भनेको अनुसार सबै चिज सबै तिमीलाई एकदम तार्किक रूपमा त्यो तर्क मेरो एकदम लाइक लिटरल मिनिङै सबै सेन्टेन्स लिने हो भने पोटासियम साइनाइड छ एउटा।
आम्बो
किनकि यस्तो औषधि र त्यसपछि कहिले नै एन्जाइटी नै हुँदैन, केही पनि हुँदैन अरे, केही पनि हुँदैन।
केही पनि हुँदैन है, टेन्सनै हुँदैन होला।
ए बाबा, लाइफ एन्जाइटी is power. मैले अघि पनि भनेको थिएँ, त्यो सानो रियाक्सन स्ट्यान्डअपबाट रियाक्सन, रियाक्सनबाट त्यो 1 लाखबाट 10 लाख पावर म्यान
ए त यो सुन्दाखेरि मजा आउँछ, नहुनेहरूले भन्दाखेरि चाहिँ होइन, सुन्दाखेरि मजा आउँछ, नहुनेले भन्दाखेरि
परेपछि चाहिँ झ्याउ हुन्छ नि।
ब्रो। त्यो एन्जाइटी नभरे हो हामी अगाडि नबढे।
तपाईँले त
तैँले किन यस्तो स्लो तपाईँहरूको च्यानल भनेको थिइस् नि अघि बुझी, त्यही हो बुझी। एन्जाइटी छैन बुझी, डरै छैन। यो बन्द होला भने पनि डर छैन।
डरले पनि अगाडि बढिन्छ नि, त्यो पनि हो एक हिसाबले त।
अब यो बन्द भइहाल्यो भने ऊ त्यो ऱ्यापर भइहाल्छ, यो ऱ्यापर भइहाल्छ, यो त्यो यसले अब कान्छीले उसले अब त्यो लोकसेवा पास गरेर सिभिल इन्जिनियर भइहाल्छ। अब त्यो इन्टर्न गर्न आएको त्यसलाई के मतलब छ र यहाँको? अब अर्को यो साउदी छ हाम्रो यहाँको यो घरको, उसलाई भालै छैन, उता 4-5वटा गाडी, कुन गाडी चलाऊ भनेर दिनभरि टेन्सन हुन्छ। अब हलुको अब आइएन अब अन्त जान्छ।
आनन्द
यो होल सिस्टममै एकदम सेफ छ क्या राजा। किन भन्दा हामीलाई कसैलाई एन्जाइटी छैन, त्यही भएर अगाडि पनि बढ्दैन यो सिस्टम। तर यो सिस्टममा सबैजना ऊ पनि स्पोन्सर पनि आएर घोचिरहने, सुन न मैले दुईजना मान्छे मिलाइदिएको छु, राम्ररी गर योपालि भन्ने, ऊ गर्ने, त्यो एन्जाइटी भइदियो भने अनि त्यो अगाडि बढ्थ्यो क्या हामीसँग सानो।
तनावले पनि अगाडि बढिन्छ नि, टेन्सनले
सो त्यही भएर तिमीले एन्जाइटी चाहिँ कज भन्दा पनि यदि एन्जाइटी चाहिँ इफेक्ट हो कि
यो मेरो
बुझ्यौ मैले भने एन्जाइटीले कज भइरहेको छ, तिमीले एन्जाइटीले गर्दा कस्तो टेन्सन भइरहेछ भनेर भने चाहिँ एन्जाइटी चाहिँ कज भयो, त्यो टेन्सन भयो भने चाहिँ इफेक्ट भयो। तर प्रोबब्ली एन्जाइटी चाहिँ केही चिजको कज हो कि केही चिज भएको भएर एन्जाइटी भइरहेको हो कि भन्ने कुरा पत्ता लगाउ न।
काम धेरै भएर पनि एन्जाइटी हुन्छ नि त ब्रो।
यो त कहाँ टेन्सन धेरै छ मुजी, अब तेरो काम धेरै, म अब त्यसरी कसरी भन्नु मैले अब काम धेरै
त्यो त कामै काम धेरै भएपछि त एन्जाइटी हुन्छ होला नि। काम नगर भन्नु पनि मिल्दैन, काम त गर्नै पऱ्यो फेरि होइन।
होइन कामले होइन, कामले त मलाई झन् पिस मिल्छ भन्यो भने चाहिँ केही हुन्न हो मेडिटेसन
अनि मेडिटेसन ट्राई गरेन ब्रो,
संसारमा एउटा मात्रै खतरा मेडिटेसन छ अनि त्यसले यति सजिलो गर्छ।
टेडिटेसन।
म भन्छु हेर,
त्यो एन्जाइटी भएको बेला त्यो साइको हान्छ दाइ।
यसलाई त झन् त्यो त्यसले त झन् पागल बनाउँछ होला आएको छ।
मेरो कुरा सुन न, मेरो कुरा सुनेर यति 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 राम्रो मेडिकेसन हो त्यो होइन संसारमा त्यो। ए के भयो यहाँ, राम्रो मेडिकेसन हो।
यो दाइको सजेसन मान्यो भने त म चाहिँ भोलि नै साइको हुन्छ होला यार, माटुने यार, पागलै हुन्छ होला यार म चाहिँ।
तिमी पागल, मैले भोलि सिरिङ हान्नु तिमीलाई त्यो
अब
त्यही भने यार म चाहिँ यार
कन्डा हुन्छ
मान्छेले गाली नि, अब मैले गाली यहीँ गाली खाने मैले त्यस्तो सिरियसली
चाहिँ नाङ्गै टी सर्ट खोलेर भनेर माटुने बाटोमा हिँड्न थाल्छ होला यार, म उसो दाइको कुरा सुन्यो भने त यार।
मिर्गी लगाएर ढलिरहन्छ मुजी।
तर त्यसपछि तेरो एन्जाइटी गएन भने मलाई भन्। अनि त्यसपछि तेरो दिमागमा लाज मात्रै हुन्छ क्या।
एन्जाइटी तपाईँलाई म भनिदिन्छु ल, तपाईँले I think अब हुन त धेरै धेरै मतलब थाहा छ होला, तर यो कुरामा चाहिँ अलिकति तपाईँले थाहा भयो भने जसलाई
रङ बुझ्यो भन्ने कुरो भनिदिनु त मलाई।
अलिक पछाडि नै हुनुहुन्छ।
एन्जाइटी भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईँसँग हुने बेसिक ह्युमन इमोसनै हो एन्जाइटी चाहिँ, बुझ्नु भएन? जस्तो कि हामीसँग बेसिकली कति 5-6 वटा फिलिङ्स छ, डिस्कस्ट हुने, ह्याप्पी, स्याड, डिप्रेस, एन्जाइटी होइन होइन, यिनीहरू छ नि त।
नगरोस् नगरोस्।
अनि डिसअर्डर कहिले हुन्छ भनेदेखि जब तपाईँको त्यो इमोसन चाहिँ अर्डरली चल्दैन क्या होइन।
हो।
त्यति बेला चाहिँ जस्तै तपाईँलाई तपाईँको र मेरो कम्पेरिटिभमा भनौँ न तपाईँलाई छैन एन्जाइटी होइन। अब भनौँ न भोलिको दिनमा ल मैले आएर न अब कुनै एउटा चिज जस्तै टाउको दुख्यो अरे तपाईँलाई, तपाईँले के सोध्नुहुन्छ नर्मली? टाउको दुखेको छ यार, औषधि खाइदिन्छु सुत्छु होइन, पानी पुगेन कि
पानी पुगेन कि ब्रेन ट्युमर, अनि लास्टमा गएर बिस्तारै ब्रेन ट्युमर हो कि म त पुग्छु।
त्यो सोध्नुहुन्छ?
अँ अँ
पुग्नुहुन्छ तपाईँ होइन, त्यसमा पुग्नुहुन्छ, तर त्यसलाई धेरै बेर सोचिरहनु हुँदैन नि त।
अनि अब बिसो भयो भने ए होइन ब्रेन ट्युमर हुन्छ होइन, तर बिसै हुँदैन अनि म चाहिँ के ब्रेन ट्युमर हो कि अब अरू सबै ठिकै छ भन्ने टाइपको।
एक्ज्याक्टली होइन।
अनि
हो, अब एन्जाइटी हामी जस्तो एन्जाइटी हुनेलाई के हुन्छ भनेदेखि त्यो अलिकति सानो सानो बडीली सेन्सेसन पनि अब हुन्छ नि, कसैले अब कस्तो कस्तोसम्म हुन्छ, जस्तो ओसिडी हुनेहरूलाई कस्तोसम्म हुन्छ भनेदेखि तपाईँको दिमागमा एउटा थट आउँछ क्या। ओसिडी भन्दा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो नि त। जस्तै दिमागमा एउटा थट भने इन्ट्रुसिभ थटहरू क्या लास्टै भनौँ न ओसिडीमा हुने क्या, ओसिडी हुने क्या, उसलाई गर्न मन होइन क्या, उसलाई गर्न मन होइन, तर थट चाहिँ त्यो आएको आइ गरिदिने क्या, बुझ्नु भएन?
एउटा सुन ओसिडी मान्छे
बुझेँ मैले।
कन्ट्रोलै गर्न छैन थटलाई तर
कन्ट्रोल गर्न जति झन् सोध्दिनँ भने त्यो सोचे सोचै भइदिने क्या।
ए ओके,
अनि त्यो भएपछि त्यसले के गर्छ, त्यो माइजूको वरिपरि नबसिदिने, मामाघरै नगइदिने,
ए ओके, त्यो राम्रो हो, त्यस्तै गर्नुपर्छ। विश्व होइन, उपचार नहुन्जेल नजाँदा राम्रो भने मैले
ऊ गयो उसले गर्ने चाहिँ होइन क्या एक्ज्याक्ट होइन। सो यसरी चाहिँ अब हुन्छ क्या त्यो एन्जाइटी होइन, ओसिडी, डिप्रेसन भनेको चाहिँ
बुझेँ मैले। हो, तर म पुग्छु।
ऱ्यान्डम सिट हुने भयो।
अझ
टाउको दुख्यो भने म होइन लाइक ब्रेन ट्युमरै हो क्या लामो जस्तो हुन्छ मलाई होइन। अब कुन पार्ट दुख्यो भने सब ल यो त यता मेरो त मोटरतिर पो छ त, हात खुट्टै चल्दैन पनि त्यस्तो हो नि त भन्ने टाइपकोसम्म सोध्छु म होइन।
त्यसपछि टोइलेट जानुहुन्छ एकचोटि, त्यसपछि
त्यसपछि अनि बिस्तारै अब त्यो यतातिर सकेपछि ला यो त मेरो इमोसनल पार्टहरू, म इमोसनली अब गुवाच हुने हो क्या भन्ने टाइपको म दुनियाँ सोध्छु क्या ब्रो।
तर एन्सियस त हुनुहुन्न नि त। तर मेरो केसमा कस्तो हुन्छ नि, म एन्सियस भइदिन्छु।
त्यसपछि अनि
जस्तै रिसेन्टली अहिले भन्दा अब तिमीलाई सुन्दा हाँसो लाग्छ होला, अब एक्काइसी मेरो अहिले मेरो एन्जाइटी भने एक्काइसी मेरो ध्यान ब्रिदिङमा गइदिने क्या। अब
अघि मैले जिस्काएर थिएँ
अड्के जस्तो भयो।
अड्या जस्तो होइन, जस्तो कि ब्रिदिङ,
त ब्रिदिङ ट्राई गर्दा चाहिँ गनेर गर त त्यसलाई, यसलाई भन्न, यसलाई चाहिँ सिका त।
कस्तो के हो?
जस्तै तिमी ब्रिदिङ त तिम्रो अटोमेटिक भइरहेको हो नि त, तिमीले कन्ट्रोल गरेर होइन के सोचेकै एक्ज्याक्टली सोचेकै।
या सोचेकै छैन, सोचेकै छैन, सोचेकै छैन।
म अस्ति फिल्म हेर्दा हेर्दै गरेको, ओए के गरेँ मैले होइन, ल सोचिनँ मुजी म कुन लेभलको साइको भयो होला क्या मुजी अब होइन, गरेको ल ओए सासले है, अनि अब ध्यान मुजी सासमा मात्रै
बुझेँ मैले।
सासमै गयो।
गइदियो क्या अब ल प्रोसेसमै अड्क्यो क्या अब मैले लिएको फ्यालेको लिएको फ्यालेको यही
त्यो प्रोसेसमा अड्के अड्के हो भित्रै।
रिदमै मिलेन, रिदमै मिलेन त्यसपछि।
अब सास नपुग्यो हो कि क्या हो,
त्यो सोद्धा सोद्धा धेरै भयो त्यो।
थोरै लिएँ कि क्या हो, नेचुरली नि मैले यत्तिकै लिने हो कि क्या हो, अनि मैले अटोमेटिक सास लिएर हो कि म्यानुअली सास लिएर हो कि क्या हो, मुजी यस्तो साइको हान्दिनँ। अनि एन्जाइटी क्या लामो, बिहान उठ्ने बित्तिकै एन्जाइटी अब मुजी ल
बिहान उठेर सास फेर्नु पऱ्यो, राति त अब राति त आफै हुन्छ नि होइन, अब
सास फेर्ने तनावमा
राति सुत्ने बेला सुत्यो, बिहान उठ्ने बित्तिकै दिमाग मान्छेको फर्स्ट थट मुजी दिमाग उठ्ने बित्तिकै के कहिले त्यो आउँछ त मुजी मेरो आइपुग्यो
सास फेर्नु है।